Hello everyone, welcome back my new day new vlog. So आज चाहिँ हामी सुँगुरको चारो खोज्न लागिरहेछौँ।
लागिरहेको छौँ।
गाइज, आज नामी कान्छीलाई सुँगुरको चारो खोज्न सघाउनु हुने होइन?
आज म चारो खोज्न सघाउँछु।
गाइज, त्यता त सक्यो त, कता जानुभएको?
ऊ त्यहाँ छ त, ऊ भित्तामा
ए त्यहाँ छ। ल हामी चाहिँ गाइस र म चाहिँ आज यहाँनिर चारो खोज्न।
चारो खोज्नु लाग्दैछौँ गाई।
मेरो बाबै छैन, घुम्न जानुभएछ, मलाई सघाउँदै हुनुहुन्छ ससुराबाले। गाइस गाइस भन्ने बानी भएको छ, के गर्नु हो?
गाई अब हामी चाहिँ चारो खोज्नु लाग्यौँ है साथी हो।
ए डोको बोक्ने मान्छे नानी यता। ल हामी चाहिँ यसरी तिते लहरा यहाँ खोज्नुपर्ने हुन्छ है त साथीहरू, के गर्नु हो?
त्यो लगाएर चारो सुँगुरलाई हामी यस्तो दिन्छौँ गाई। हेर्नुहोस् है साथी हो, हामी चाहिँ चारो यस्तो खुवाउँछौँ। यो एकदम एक नम्बर भिटामिन हो यो। हेर्नुहोस् है साथी,
एक नम्बर भिटामिन नि। ल है साथीहरू, अब हामी चारो खोज्नु लागि है साथीहरू।
चारो खोज्नु लाग्यौँ।
के गर्नु, यस्तै छ, सुँगुरहरू पालेपछि यसरी चारोहरू खोज्नुपर्छ।
यस्तो छ सुँगुर पालेपछि अब हुँदैन गाई,
अस्ति पानी परेकोले
अलिकति चारो पलाइरहेछ हो।
गडङ गुडुङ गर्दैछ, पानी परे पनि हुने हो साथीहरू, अति गर्मी भयो। नानी यसरी बोकेर उभिनु ल, यसरी यहाँ आउनु न, यहाँ तपाईँ यहाँ
अन्त ऊ पानी आए पनि हुन्थ्यो हो।
ठुलो।
यहाँनिर। ल लु है साथीहरू, हामी
अलिक मकैहरू किरा त हट्थ्यो साथी हो, के गर्नु, हाम्रो त बिजोग छ हो साथी हो। मकै सबै किराले खाइसक्यो पानी नआएर।
मकैमा किरा लागेर खत्तम छ हौ साथीहरू।
माटो भिज्ने गरी आएको छैन पानी, त्यही भएर गाह्रो छ हौ साथी हो। के गरेर बाँच्नु,
मैले पो झोला भिरेँ, झोला नभिर्दा पनि हुन्थेछ साथी हो अरे।
के गरेर बाँच्नु हो साथी हो।
के गरेर बाँच्नु गाइस,
अलिअलि भएको मकै पनि खाइदिइहाल्छ किराले, के गर्नु, गाह्रो छ, गाह्रो
गाह्रो छ। नानी यता आउनु है, उता नजानु हो, यहाँ उभिनु। ल है साथीहरू, हामी चारो खोज्नु लाग्यो, चारो खोज्नु लाग्यो होइन, चारो खोज्दैछौँ।
हामी चारो खोज्नु लाग्यौँ है साथी हो है।
उयो पानी पऱ्यो त हुने, पानी पऱ्यो त हुने, पानी पर्नु चाहिँ खोज्दैछ।
तपाईँहरूलाई पनि पानी पर्नु खोज्दैछ साथी, कोनी पानी आउँछ भने धेरै हामीलाई आश लागिरहेको छ साथी हो। हामी चारो खोज्दैछौँ। यस्तो छ सुँगुरलाई दिनै पर्यो साथी हो। यी के गर्नु, यस्तो छ। फेरि हामी त आइपुग्यौँ तपाईँहरूको माझ।
आइपुग्यौँ फेरि,
है।
के गर्नु साथीहरू, घरमा एक्लै छौँ, बुढो घुम्न गइरहेछ। यहाँनिर गाइसले बेला बेला यसो राँगा पानी चारोहरू सुँगुर खोज्नु सघाउनुहुन्छ, नजिक हुनु पनि।
हेर्नुहोस् है साथी हो, यो पनि चारै हो, हेर्नुहोस्
गाइस सबै नि चारो
साथी हो, यो पनि चारो है, हेर्नुहोस् है। यो चाहिँ
पर हेरेर कति कुद्छ यो त।
गर्ने
के नानी? ओ यता यता छेपाले टोक्छ है। ल है साथीहरू, हाम्रो डोकी हेरौँ न,
बल्ल बल्लले ओके छ त।
सकियो काम। ए ल है साथीहरू, पानी पर्न आँट्यो, अब हामी चारो एकछिन खोज्नुपर्ने हुन्छ।
ल साथी हो,
डोको यत्रो छ,
कतिखेर भरिन्छ थाहा छैन है साथी हो।
कतिखेर भर्यान्छ हेरौँ है त साथीहरू।
हेर्नुहोस् है साथी हो,
ल अब मोबाइल मात्रै तेर्साएर पनि हुँदैन साथीहरू, हात पनि अगाडि बढाउनुपर्छ।
बढाउनु पर्छ साथी हो।
बढाउँदै हात बढाउँदै चारो खोज्दैछौँ।
घाम लागो रापले जाउँ भन्छ कापले जानु, चारोको भारी बोकियो है।
ल ल है चारोको भारी माथि भारी है। हामी यताल्लो साइड खोजिसक्यौँ साथीहरू।
है हामी खोजेर जाँदैछौँ अब पल्लो साइड जाने हो।
ओ यो पल्लो साइड खोज्नु, उताल्लो साइड खोज्नु पऱ्यो, यताल्लो कुलो साइडमा खोज्यौँ अलिकति।
ऊ त्यहाँ यहाँ खोज्नु भएको ए
त्यहाँनिर चाहिँ टिपेको छैन, आधी डोको भयो, नाति डोकोमा बस्ने अरे, यहाँ बोक्दै हुनुहुन्छ दिवाले चाहिँ।
अब ल है
अब यहाँ पनि खोज्नु यहाँ।
यहाँ टिपिन्छ, यहाँ खोज्नु होला नि गाई।
ल गाइस, अब फेरि यहाँ पनि उहाँ माथि डिलमा राख्नु अब डोको।
यहाँ पनि हामी खोज्दैछौँ है त।
अब यहाँ अलिकति खोज्नु पऱ्यो, कहिले डोको भरिने, गाह्रो छ साथीहरू, मान्छे छ डोकामा नाति।
ल है हामी भरिन्छ अब गाई। है साथीहरू, अब लु यहाँ बिसा है त, ल बिसा है त, ल लु ए ए ए ल है
यहाँ पनि खोज्नु पऱ्यो है अब। लु ल अब बसी गर्नु। ल लु ए ए ए ए
यो अनि फेरि बस्नु पर्छ र
ल है
उसलाई त यहाँ डोकोमा बसेको मजा भएछ।
फेरि बस्ने
अब
लु ने चप्पल
यहाँ खोज्नु पऱ्यो है त साथीहरू। लु लु है त गाइस, नानी अब त्यस्तोतिर नकुद्नु, यहाँ बस्नु, यहाँनिर।
यहाँनिर छ है, यहाँनिर छ,
गएको होइन।
सर्प थियो,
है साथी है त।
यहाँतिर खोज्नु पऱ्यो। हाम्रो यति भयो, अब अलिकति खोजिया यति भयो हौ।
साथी हो, हामी खोज्दैछौँ
म उँधोकोमा बस्ने।
डोकोमा, डोकोदेखि लड्छ यता घोप्टो एकछिन। अब हामी फेरि एकछिन चारो खोज्छौँ यहाँनिर गाइस र म।
है।
ओ गाइस,
चारो हामी त चारो यसरी पो टिप्दैछौँ त, चारो त यसरी टिप्छौँ हामी।
यस्तो हुन्छ है, यसरी यसरी खोज्नुपर्छ।
सुँगुरलाई बङ्गुरलाई
गाह्रो छ हौ साथीहरू, मलाई त झन् एक्लै यहाँ बेला बेला सघाउनुहुन्छ।
चारो चाहियो सुँगुरलाई। हेर्नुहोस् है साथी हो, यो चाहिँ भनेको तिते लहरा है साथी हो, यो तिते लहरा, यो तिते लहरा हो। यो
पानी चाहिँ पर्नु खोज्दैछ कि
पानी पर्नु खोज्दैछ, भरे भरे न त आउँछ गाई, पानी भरे भरे आउँछ गाई।
होइन, पानी आयो, पानी त आउनै पर्नेछ।
पानी माटो भिज्ने गरी आयो भने चाहिँ, किनभने अलिकता बाली नाली पनि फस्टाएर आउने थियो,
वस्तु भाउ बिजोग भइसक्यो साथीहरू यहाँ। ल फेरि एकछिन खोज्नुपर्ने हुन्छ अब। भारे
के गर्नु यस्तै छ है
गाडाङ गिडिङ चाहिँ गर्दैछ है। अहिले यस्तो मौसम भइरहेछ हाम्रो भिलेजको।
साथी हो। हामी चारो
हामीहरूको चाहिँ यति आधी डोको भइसक्यो। अब ऊ पल्लो साइड खोज्यौँ, अब यहाँ खोज्दैछौँ गाइज।
गाइज,
यहाँ खोज्दै यहाँ चारो खोजिँदैछ। माथि डाँडाहरू अब चाहिँ देखिएको छ कि अहिले चाहिँ यस्तो छ है त साथीहरू।
अनि त्यो डाँडाहरू पनि देखिएको छ।
अब चाहिँ भरिसक्नु आँट्यो हामीले। अब यहाँ अलिकति खोज्ने साथीहरू।
चारो चारो त यहाँ कति पलाएको छ साथी हो।
चारो त ट्याप्पै छ गाइज, भरिन्छ छिट्टै।
हेर्नुहोस् है,
अब अर्को साइड लाग्यो है। एकछिनमा बस्नु नानी, हामी उता फेरि अब यता खोजिसक्यौँ, अब यतापट्टि आउनु नानी।
अब उता पस्नु
हाम्रो लिचीहरू कति मजाले फलेको छ।
लिची त अब जेठदेखि पाक्छ त।
हामीले अस्ति यो सबै गोडेको कस्तो राम्रो देखेछ साथीहरू, हेर्नु त। यो माने चाहिँ मैले यसलाई चाहिँ साँचेर राखेको के, साँचेर राखे हो। हाम्रो घर बहिनीलाई दोकान रुङ्न लगेर आएको छु मैले। ओइ यसले त भेष खोलेछ हो गाइज। यता खोज्नुपर्छ गाइज, यता। अब हामी चाहिँ यो घरको पेटी पेटी खोज्नुपर्ने हुन्छ साथीहरू। कस्तो राम्रो देखिरहेछ यो। लु जानु नानासँग बस्दै गर्नु ल।
अब हामी चाहिँ
अब यहाँ खोज्नु पर्यो है त साथीहरू।
अब यस्तै छ साथी हो, हाम्रो गाउँठाउँमा चारो टिप्ने हो, डोका भरिनु लागेको, चारो टिप्ने हो।
डोको भरिन आँटो, यहाँ अलिअलि छ। यो चारो देखेपछि जति देखे पनि हरियो लोभ लाग्छ यतिखेर।
अनि हेर्नुहोस्
बाबा कान्छा चार टिप्ने, बुहारी नानी चाहिँ भिडियो गर्ने हो।
कस्तो यहाँ चारो। ओ भाइ, हामी त यसरी चारो पो टिप्दैछौँ त हो भाइ, के गर्नु यसरी दुःख सुख
हजुर होइन, दुईजनै हो, चारो खोज्दै भिडियो बनाउँदै।
भिडियो नगरी।
ऊ यहाँनिर बहिनी छ नि। हजुर
यो दुःख सुख चलिरहेको छ हेर्नुहोस्।
हाम्रो चाहिँ साथी दोकान पनि छ नि त, अनि दोकानमा चाहिँ बहिनीलाई एकछिन राखेको, दोकानमा आइराख्नुहुन्छ र अनि चारो खोज्दा भ्याइँदैन नि त यहाँनिर।
ए ल है साथी, हामी त यसरी
अनि बुवासँग चारो खोज्दै गाइडसँग।
चारो टिप्दैछौँ यो सुँगुरलाई। अब यसलाई काट्ने अनि उसिन्ने, सुँगुरलाई दिने। सुँगुर फस्टाउँछ, अघाउँछ यो सुँगुरको चारो है साथी हो। ए
160 बहिनी।
हेर्नुहोस् है, हेर्नुहोस्, मेरो अब बुहारी कान्छी एक्लै हुनुहुन्छ,
हजुर 160। खुकुरी होइन, बिजुली चाहिँ 100 है।
एक्लै हुनुहुन्छ र यहाँ यी म यसो सघाउँदैछु, एक्लै हुनुहुन्छ
खैनी 15 रुपियाँ।
हाम्रो,
ल्याउनुहोस् ल्याउनुहोस् छोरा यहाँ।
त्यो भएर अनि यहाँ गाह्रो छ हौ हाम्रो बुहारी कान्छीलाई पनि, जन छैन।
पानी खानु गएको।
ल जानु, नानालाई मागेर खानु। नानालाई भन्दा नि तपाईँको अघि पानी टुम्लेट स्कुलदेखि ल्याउनु भयो, कता राख्नुभयो? त्यहाँ हेर्नु त, स्टोर खोल्नु लाउनु नानालाई।
दोकानमा पनि बस्नुपर्ने हुन्छ, एक्लै गाह्रो र म पनि यसो यहाँ सघाइदिएको, एकछिन एकछिन राँगाहरू चराउँदै यहाँ सघाइदिँदै गरेको साथी हो।
सघाइदिनुहुन्छ, राँगाहरू चराउनु ल्याउनुहुन्छ अनि सघाउनुहुन्छ मलाई।
कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। र के गर्नु वैशाखको घाम, तर आज त अलिक घाम छैन त्यति खासै, मौसम चेन्ज होला जस्तो गर्दैछ साथी हो।
पानी पर्ने जस्तो गर्दैछ, मौसम यस्तो छ कि,
पानी आउँछ कि के हो, पानी आए त राम्रो हुन्थ्यो।
तर यस्तो शीतल मौसममा नै चारो खोज्न चाहिँ शीतल रमाइलो हुन्छ र।
यहाँको त तान्दै गर्नुपर्छ, साह्रो फैल्यो भने उँभो जान्छ आँगनातिर।
यी
यसलाई चाहिँ तानेर फ्याँक्नुपर्छ, यो उँभो जानिदिनु हुँदैन
त स्टोर खोलिदियो त बहिनी, त्यसको पानीको टुम्लेट त्यता छ होला।
हामी त यसरी चारो टिपेर सुँगुर पाली छ है भन्ने बेला भयो त।
यसरी। हजुर
यसरी चारो टिपेर सुँगुर पाल्ने
हो नि हो गाइसहरू, यसै गरेर सुँगुर पाल्नै पर्यो, दिनै पर्यो,
गाइजहरू बाख्रा पनि बिजोग।
हाम्रो बोबो कान्छालाई पनि पारा आउँदैछ त हौ। अनि
कि चाहिँ लहरा सोर्नु पर्यो, के गर्नु।
बोबो कान्छ।
अनि कता हो भाइ चाहिँ?
यसको स्कुलमा जाने पानी टुम्लेट छैन त्यहाँ?
त्यस्तै छ यी हाम्रो त यस्तै चलिरहेको छ हाम्रो यी यस्तै छ हो यी हाम्रो चाहिँ यस्तै यो हाम्रो यतातिर आँगनतिर गएकोलाई चाहिँ हामी चाहिँ नै चारोलाई हामी सफा गर्दैछौँ।
ए दोकानमा होला, दोकानमा। ल है गाइजहरू आँगनतिर जाँदैछ कि, अनि यहाँ गाइजले चाहिँ आँगनको चाहिँ
र यहाँ अलिकता काँडा पनि रहेछ, अलिकति यहाँ काँडा पनि रहेछ, फुलको काँडा, यसलाई चाहिँ जोगिनु पर्छ।
अस्ति हामीले सबै ग्राउन्ड सफा गरेको। ए यहाँ त है काँडाहरू छ है गाइज, मजाले हेरेर।
यहाँ त अनि के हो झाडु पनि रहेछ त हौ गाई, तेरिका थोतरिया भएर हो गाई।
त्यो झाडु त के नि थोतरिया। मौसम चाहिँ कस्तो कुल भइरहेछ क्या, हेर्नुहोस् त, यस्तो भइरहेछ।
यो मौसम चाहिँ राम्रो छ हेर्नुहोस् है साथीहरू।
त्यही भएर जागर चलिरहेछ कि।
चारो हामी यसरी टिप्दछौँ,
यति खोजेको एक हप्ताको लागि,
एक कप्टा चाहिँ पुग्छ गाई साथी हो, के गर्नु।
एक हप्ता चाहिँ गाइज, एक हप्ताको लागि
ए तपाईँले जान्नुभएको छ नि, यसरी बटार्ने, यसरी गरेर हेर्ने
गाइज यहाँ लगाइदिनु न भरियो।
आँटिहाल्छ गाई।
ल है गाइज, अब एकछिन फेरि खोज्नु पर्यो चारो।
ल हेर्नुहोस् साथी हो, अब हेर्नु, अब एकछिन फेरि
चारो पनि खोजिसकियो, एक डोको आधी नै खोज्यो झन्डै अलिकति। मैले चाहिँ यहाँले यति छ। अब यसलाई आज चाहिँ ढिलो भइसक्यो, राँगा थन्काउनु पर्ने, अब भोलि मात्रै। यहाँ तल ऊ दिवा र बास। ओए मजाले पक्रिनु है नानी।
हामी गएको
ल है एक डोको
उसको भारी
आधी भयो है त गाइस। हेर्नु त यहाँ चारोमाथि चारी।
है साथी हो, यहाँ त यसको भारी बोकेर आइदिएछ है।
के हो साथीहरू, यसको भारी अरे निसा।
माथि मुक्लादिङ पाहाडदेखि झरेको हामी जाँदैछौँ,
कस्तो राम्रो आज त देखिरहेछ।
मुक्लादिङ पाहाडदेखि झरेको
ल ल है त साथीहरू, हामीले अब ल अब ल आउनु छोरी झर्नु अब
हामी जाँदैछौँ। अब घर पुग्नु लाग्यौँ है। ल अब हामी घर
उसको साथीसँगै गाइस। एक डोको आधी।
ल डेढ डोको ल यति भयो गाइस, भोलिको लागि
ल है गाइस, भोलिको लागि तयारी भयो।
तयारी भयो।
अब आज रात पर्यो अब। ल है त गाइस,
अब म गाइस तरुल खोल्नु जानु पऱ्यो गाइस।
अब तरुल खानुहुने गाइस। ल है त गाइस, सघाइदिनु भयो, धन्यवाद गाइस।
Thank you.
एक डोको आधी यतिले त मलाई हप्ता दिनै पुग्छ नि गाइस।
पुग्छ जति अर्को गाइस आउँदै हुनुहुन्छ।
ल गाइस, ल साथीहरू, म चाहिँ चारो सारोहरू सबै टिपिसकेँ। अब राँगालाई पानीहरू रेडी गरेर उता राखिरहेको छु घरमा। अब म राँगा ल्याउनु जाँदैछु, एक्लै छु। राँगा ल्याउन चाहिँ राँगा चाहिँ मैले यहाँ तल राखेको छ नि त, सो त्यही भएर राँगा ल्याउनु जाँदैछु। यो चाहिँ हाम्रो सिस्टरहरूको खेतै त, मकै यस्तो दामी भएको छ कि मौसम चाहिँ एकदम कुल भइरहेछ। सो टक्क खेतको यता साइडमा ट्र्याक्टर कुद्ने ठाउँ हो नि त यो एरिया चाहिँ। अनि यो एरियामा अलिअलि दुबो पल्या हुन्छ नि त। सो मम्मी चाहिँ यहाँनिर मकै त दामी भएको छ कि, तर किरा चाहिँ लागेको छ हौ यसपालि। मकै चाहिँ अलिअलि आउन चाहिँ आएको छ, तर किरा लागेको छ। किरा देखाइदिउँ यहाँनिर। यस्तो भित्र यस्तो किराहरू परिरहेछ, खाइरहेछ, बर्बाद नै हो। मकै त कस्तो दामी भएको छ। मेरो पुन्टे काजीहरू यहाँ छ साथीहरू, लगेर जानुपर्ने हुन्छ। के गर्नु, घरमा एक्लै एक्लै माथि बुढो घुम्न गइरहेछ टुरिस्ट। म चाहिँ यहाँ पुन्टेहरूलाई लगेर जानुपर्ने हुन्छ है त साथीहरू। पानी रेडी गरेको छु, अब यिनीहरूलाई लगेर जान्छु म। हेलो पुन्टे, लगेर जानुपर्ने हुन्छ साथीहरू। हेर्नु न पहाडहरू कस्तो दामी देखिरहेछ क्या आज चाहिँ, खुल्ला बोटुका जस्तो क्या हाम्रो यो एरिया चाहिँ। माथि पहाड, मुनि हेर्नु न निचो, यस्तो वेदर भइरहेछ है त अहिले। तर जस्ट यस्तो वेदरको बेला चाहिँ काम गर्न पनि रमाइलो लाग्छ। यसलाई म लानुपर्ने हुन्छ अब है त। मेरो पुन्टेले चाहिँ पानी खाँदैछ। अब यिनीहरूलाई पानी खाइसकेपछि चाहिँ यति पानी यिनीहरूले खाँदैछ नि त। यिनीहरूले पानी खाइसकेपछि चाहिँ यिनीहरूलाई म गोठमा लगेर पराल एक एक गोटा दिन्छु।
सोहीले घाँसहरू छैन, यतिकैमा यिनीहरूलाई म्यानेज हुन्छ। यसको बानी चाहिँ खालि बाल्टिन लडाउने छ, खाँदैछ। यिनीहरूको भुँडी टुमुक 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 टुमुक। यो चाहिँ यसको भुत्लाहरू भर्खर झर्दैछ। यसको चाहिँ आधी झरेर कस्तो चिल्लो भइरहेछ। यसको चाहिँ भुँडीमा झर्न बाँकी छ, यसको चाहिँ पुरै झर्न बाँकी छ। यहाँदेखि नै यहाँको झरिसके। ल साथीहरू, अब यिनीहरूले पानी खाइसक्यो। अब यिनीहरूलाई म गोठमा लगेर एक एकवटा पराल लगाइदिन्छु है त। ल केटाहरू फेरि लाग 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 गोठतिर। अब यिनीहरू आँगनमा चौर छ, बर्खामा चाहिँ कस्तो दुबो हुन्छ यहाँनिर। अहिले चाहिँ यस्तो छ है, साइड साइड अस्ति गोडेको यस्तो छ अवस्था लेस। यसले चाहिँ आँगनमा पनि खान थाल्यो अलिअलि दुबोहरू। ल राँगासँगले पराल सराल दियो। म चाहिँ गाईहरू त्यहाँमाथि घर तरुल खन्दै हुनुहुन्छ नि त, म चाहिँ ल लागेँ है त गाईहरू तल राँगाहरू। म चाहिँ घर तरुल यतिखेर पनि घर तरुल हुन्छ गाई गाउँघरतिर। सो म चाहिँ लागेँ है त। यहाँ मासतिर हाम्रो दुईजना, हामी दिदी र गाईले चाहिँ बुवाले चाहिँ तरुल खन्दै हुनुहुन्छ। म जाँदैछु। गाईहरू के गर्दै हुनुहुन्छ, सबै मल लगाइदिएको। ए यस्तो दामी भइरहेछ हो गाईहरू। गाईहरूले चाहिँ उहाँ तरुल कत्रो कत्रा कत्रा निकाले, हेर्न जाउँ त गाइस। यी गाना निकालेको मल चाहिँ मजाले लागेको छ, मल मजाले लागेको छ। कत्रो कत्रो तरुल निस्क्यो गाइसहरू। हो गाइस, म राँगा गोठमा लगेभरि यत्रो गाना निस्किँदो रहेछ त, अनि सानो हुँदो रहेछ त गाइस।
राम्रो छ
कोलाको गाना है।
यो त तरुल राम्रै रहेछ बुवा।
ल है, हाम्रो यहाँ दुईजना गाइसले चाहिँ
त्यो अर्को चाहिँ रातो खालको
अर्कोको काम छैन, काट्दा पनि राँगाको छाला जस्तो छ।
कत्रो निस्क्यो गाइस यत्रो। यो त सेतो खालको हो कि क्या हो नि?
यो त सेतो खालको रहेछ,
सेतो खालको त मिठो हुन्छ है गाइस।
दाम्स छ।
गाइसले चाहिँ थोके थोके।
यहाँ हेर न, यहाँ काँची यस्तो राम्रो छ, दामी छ नि।
लु त गाइस हेरौँ त यो भङ तरुल
यसलाई चाहिँ फेरि मर्मत गरौँ भन्ने मलाई लागिरहेको छ।
मर्मत, के मर्मत गाइस यसको?
यसको फेरि रोपौँ रोपौँ।
ए बिउ राख्नु दामी हुन्छ नि टुप्पो चाहिँ होइन। ल है, ओहो कस्तो दामी पो रहेछ त हौ गाइस।
हामी चाहिँ तरुल खन्दै थियो साथी हो।
ल हेर्नुहोस् त गाइस माथि।
अहिले बैशाखको बेला तरुल खने देख्नु पाउँदा त भाग्य हुनुहुन्छ तपाईँहरू पनि।
गाइस कस्तो दामी हो यी।
यहाँ हेरौँ त, यहाँ कस्तो मजाको।
हेरौँ त गाइस। ए कता हो गाइस, भाग्नु खोज्दैछ त हौ।
ए गाई गाई यसो नगरौँ न।
यो त के अरे बिहान उसिनेर नि चियासँग गप्प। ल है गाइस तरुलहरू।
यो चाहिँ रोप्नुपर्छ होला, यो नाक नरोपौँ,
कसको नाम चाहिँ नाक हो? कुनको नाम?
यो नाक।
त्यो चाहिँ नाक हो। ल है गाइस,
यसको उहाँको नाम चाहिँ गाई चाहिँ हो। अनि यता त चुइगम जस्तो छ यो फेरि, यो कहाँबाट मुन्तेको हो?
खोइ हेरौँ त गाइस।
काट्दा पनि यति लाग्नेले काट्दा पनि होइन।
चुइगम के हुँदैछ? ओट के गाइस, के निस्क्यो यो फेरि यस्तो?
यी
गाइस
यो चाहिँ तर बुवा पोलेर खानु चाहिँ दामी हुन्छ फेरि है।
यो सुक्खा चाहिँ
हो त्यो चाहिँ
यस्तो यस्तो बनाएर पोलेर खाने त फेरि यता गाईलाई मात्रै आउँछ क्या आइडिया।
के खालको नि यस्तो?
बुवा हेर्नु, यस्तो काटेको पनि जाग्छ नि।
एउटै बोटमा यस्तो हुन्छ क्या गाइस, हेरौँ त
जाग्छ हो, त्यसरी
यो चाहिँ सेतो खालको रहेछ, यो रोपौँ ल।
जाग्नु पर्ने हो।
तेर्सो पारेर रोप्नुपर्छ कि हुन्छ।
यो चाहिँ के खालको हो त गाइस? राता, ए रातो पनि होइन यो त।
गाइसहरू इन्जिनियर निकाली है साथी हो।
यो मिन्टे खिन्टे खालको, नराम्रो खालको।
ल है गाइसहरूमा कत्रो कत्रो निस्किँदैछ हौ गाइस।
ल है गाई,
आमामामामा, एट गाइस बिस्तारै है गाइस, झरिन्छ है तरुलसँग।
ए बोक्नु सकिएन है अम्मो।
होइन यो त अक्टोपस जस्तो देखिँदैछ त गाइस।
ल है अक्टोपस,
अक्टोपस आयो कि क्या हो गाइस?
लै लै गाइस, यो त
ल है गाइस,
आमामामा, ल है समुद्रदेखि निस्क्यो है गाइस अक्टोपस।
2 वर्षमा खनेको है यो तरुल,
ए 2 वर्ष लाग्यो यसलाई।
अनि यत्रो यत्रो फल्नु भनेको त फाइदा त सबै हो नि हौ।
सब किन हुने
यो फाइदा हो नि गाइस, नि बेच्यो भने के हुन्छ?
2 वर्षमा नि उचाल्न नसक
राम, यो त कस्तो अक्टोपस जस्तो निस्किएको हौ यस्तो नि।
त्यो त ढुङ्गा रहेछ नि बुवा त्यहाँ।
यो पनि यो यस्तो चाहिँ खासै मिठो हुँदैन होला गाइस यो
त्यो ढुङ्गा भएर चेपिएछ त्यहाँ, अक्टोबस जस्तो भएछ।
त्यहाँ पनि रोप्ने ठाउँ बनाउँ ल बुवा।
चाहिँ।
यहाँ चाहिँ यहीँ हाल्नुपर्छ क्या हो,
दुईटा बनाउनु कि एउटै मात्रै बनाउनु बुवा रोप्नु?
दुइटै बनाउँदा नि हुन्छ।
ल हे गाइसलाई चाहिँ तरुल घर तरुलको लागि
ए यहाँ हामी चाहिँ अब फेरि यहाँ रोप्ने ठाउँ बनाउँदैछौँ।
फेरि यहीँ।
यहीँ
यो एउटा
यहाँ यसरी नै रोप्नुपर्छ गाइस। यसो मल लगाएर
अब त्यहाँ भरे मल लिएर मल लाएर
गाइस यो त स्टार फिस जस्तै देखिँदैछ त हौ, कमेन्ट गर्नु त स्टार फिस जस्तै देखिँदैछ कि के जस्तो?
यहाँ हो,
स्टार फिस जस्तो देख्दैछु त म त यसलाई त।
यहाँ ठाउँ बनाइराख्नुपर्छ।
गाइस
ठुलो र एउटै बनाउनु पर्छ होला हौ बुवा नि, अलिक माथिसम्म खनेर।
त्यसो गर्दा नि हुन्छ नि।
हो गाइस, यसको नाम के हो?
हो
स्टार फिस हो गाइस?
हो, स्ट्रबेरी हो
3 3 4
स्टार फिस भन्छ
होइन बुवा हेर्नु, यो त हुन्छ, यो
हजुर,
यो त होइन, खालको देखिँदैछ त यो।
राम्रै खालको हो कि? ए होइन, रातै रहेछ नि बुवा यो।
त्यो रातो खालको
यो त फेरि मुटुको नक्सा जस्तो देखिँदैछ त गाइस।
हो त,
हेर्नु त यी खालको तरुल
लेफ्ट के अरे दायाँ दायाँ के के पो भन्ने उयो बिर्सियो हौ पढाइ पनि,
दायाँपट्टिको
हेर्नु त यी HEART heart.
पढाइ लेखाइ भन्नु
यो त मुटुकै उयो जस्तै देखिँदैछ नि।
त्यो मुटु हो।
यहाँ त तरुल त खालखालको निस्किँदो रहेछ है गाइस। लु
त्यो त खालको खालको निस्किन्छ साथी हो, हेर्नुहोस् है।
यो मुटुको नक्सा जस्तो होइन गाइस।
गाई
यो स्टार फिस
यसमा त अक्टोपस पनि निस्किन्छ, स्ट्रबेरी पनि निस्किन्छ।
होइन, यो रोप्छु एउटा त, यो
अक्टोपसको चाहिँ अघि त्यहाँनिर काटफाट
रातो नामिन
होइन उसको नाक बुवा,
भयो गाइस।
ए अँ उसको न ल
एउटा नाक रोपिदिउँ ल, सेतोको त सेतै आउँछ होला हौ।
हुन्छ त।
सेतेको त सेते कहिले त ए गाइसहरू लाग्यो है।
ल है गाइसहरू लाग्यो है, ल है, ल है गाइस,
घाँस चाहिँ यस्तो राम्रो छ कि एक दिन नि यो घाँस रुगेर चराउनु।
कहाँ गाइस? ए यो यसको त यस टाइम आउँछ गाइस। यस्तो दामी दुबो छ कि
है गाइसहरू
छुट्टीको दिन होइन, नानीहरूलाई एकछिन दोकान रुङ्नु लाएर यहाँ।
भोलिभरि 1 घन्टा जति चाहिँ गाइस।
हामी चाहिँ ल है साथी हो, बनतरुल खनेर लाग्दैछौँ अब घरतिर
अब यो छोडिराख भने पोला मात्रै हान्छ,
ल है गाइसहरू,
डोको भरिएर ढुट्टो।
भनेर
डोको भरिएर ढुट्टो छ है गाइसहरू।
भनेर भन्नु नमिल्ने।
एकचोटि पानी आइदिए त कसो होला?
यहाँ ताल पर नि म राँगा लाउँछु।
ल है साथीहरू,
यसपालि त शीतल चिनीको उयो दाल बनाएर खानुपर्ने,
के हो शीतल चिनी भनेको? के भनेको त्यो
सोयाबिन पर्छ
सजियन शीतल चिनी अरे नि त।
हो?
त्यसको दाल आमाले चाहिँ साह्रै मिठो बनाउनुहुन्छ कि,
राम्रो हुन्छ। अनि हामी
हो
घोडा लगाएर लसुन लाउनु,
ल है गाइस, यस्तो दामी छ कि यहाँ भ्याइएको छैन हो राँगा चराउनु
कस्तो मिठो लाग्छ।
यहाँ त राँगा चराउनु पर्छ गाई।
गाइसहरू, के गर्नु।
दुईजनाले नै राँगा लिएर
कोली हेरौँ न,
यहाँ खोज्दै
मेरो यो पनि अब उयो फुल्नै लागेछ बुवा,
अब यो ड्रागन पनि
ड्रागन फुल्नु लाग्यो फेरि गाइस।
यता छ त कोपिला
अब त्यो कोपिला
यो त
लाग्दैछ
लाग्दैछ हो।
हो। ल त गाइस, ल हाम्रो जेठी नामिकले
त। यहाँ हेरौँ न गाई,
है हाम्रो बुहारीहरूकोमा त ड्रागन फुल फल्नु लागेछ है
वहाँनिर
यता हेरौँ न, यता
साथी हो।
कता गाइस?
यता फुल्दैछ,
कोपिला लागेपछि त यो त
खोइ ल है
उता
अब
गाइस, फुल्नु
छ एउटा,
यो फुल्नुलाई कोपिला लागेको
थालेछ। यो त फेरि
यहाँ पनि।
हो, त्यो फल्छ हो त्यहाँदेखि।
यो त रातो खालको हो कि गाइस? यो सेतो भन्दा चाहिँ रातो चाहिँ दामी हुन्छ हौ guys.
रातो खालको एकदम दामी dragon fruit,
डाइगन
Dragon fruit guys, dragon त होइन ड्रागन पो गाइस।
dragon fruit
यो पानी तानी तपाईँ कहिले भिजिसक्नुहुन्छ हौ?
ल यसले चाहिँ यसपालि ल है गाइस, यहाँ चाहिँ हामीले धनियाँ हानेको छौँ है त, दुईजना गाइस
पानी गाइरहेको अरे।
फेरि खेरीको छ नि उता पाते भइसक्यो होइन, यो अलिक टाइम ठिसा लाग्यो त, अब त छिटै पो हुन्छ गत्री खानु त त्यो त।
मिलिवरी। उयो लाग्नु थालेछ पो त नि त्यहाँ त मजाले लागेछ हौ, दामी भएछ। ल है गाइस, गत्री खाने बेला पनि हुन आँटिसक्यो है।
यस्तो छौँ हामी होइन।
मेरो पुन्टीहरू सुतेको। गत्री हेर्नु त गाइस, लाग्नु आँटेन, यति दुःख गरेको अनि यति पनि भएन भने त गाइस। हेरौँ त गाइस, यी जेठी नामिक र मेरो कमाल, हामी दुई दिदी बहिनीको कमालै गाइस यो चाहिँ।
यसले पनि साह्रो खान थाल्यो। यसको त अनुहार त ठ्याक्कै दुम्सी नि हौ,
कसले गाइस? गैँडाको गाइस। ए गाइस मेरो गैँडा यसको अनुहार त अनि यसले पनि खन्नु थाल्यो
कसो कसो पो पऱ्यो, टाउको सानो भइगयो, सकिसक्यो त।
यसलाई त पञ्चमी लगाएर सजाएर राख्ने बेला हो
साथीहरू यी। यसलाई गाइस
दुम्सीसँग।
हो त साँच्चै।
दुम्सीसँग यसको अनुहार चाहिँ के भएको नि?
सुँगुर पनि भन्थेन होला हौ बुवा नि, कलर
सुँगुर पनि बस्ने
सुँगुर जस्तो छैन म होइन।
अलिअलि रातो हालिदिनु कि
बेरीलाई लगाइदिने।
यसको त यो के अरे छुचुन्द्राको थुतुना जस्तो पो देख्छु त गाइस म त यसको त।
कान्छी, ए कलर लगाइदिनु पञ्चमीमा राख्नु के
यसलाई
दुम्सीको मुख यस्तै थियो त,
हो गाइस
ठक्कै।
ठ्याक्कै।
अनि उयो चाहिँ के भएको अरे चुप्पी डन जस्तो उतो चाहिँ नाक र मुख त्यहाँ हेरौँ,
मेरो पुन्टाहरू यसको नाम गाइस, हाम्रोमा सुँगुरको नामहरू खाखालको छ है गाइस।
त्यसले चाहिँ
यसको चाहिँ गोइडा हो।
त्यता मेरोको चाहिँ चुप्पीडन
थुप्रो,
यता चाहिँ हेरौँ त चुप्पीडन।
त्यसले चाहिँ जिब्रोले माथि नाक छुन्छ।
गाइस, यसको नाम चाहिँ चुप्पीडन अरे। यता जेठी नामले राखिदिनु भएको यहाँ चुप्पीडन।
जिब्रो ए गरेर
यसले ठ्याक्कै नै बिर्सिदिन्छ।
सानो झर्दैन गाइस। अनि यो यहाँदेखि भुक भुक गर्दै यहाँ झर्छ अनि
अनि डोरीले बाँध्दै पो
यसले त आफै उधिनेर निकालेर दुलोरी चुडी झर्दैन,
ल गाइस। अनि गाइस
उता उहाँ सर मात्रै इमान्दारी हुनुहुन्छ क्या।
पाल्छ।
यहाँ मात्रै हो ल,
उहाँ चाहिँ हेर्नुहोस् है, हाम्रोमा चाहिँ हाम्रो जेठी बुहारीकोमा चाहिँ सुँगुर हेर्नुहोस् है साथी हो, 80-85 केजी लगभग 90 केजी पुग्छ।
खाखालको छ गाइस। यहाँ यो कति केजी पुग्छ होला गाइस?
हेर्नु होला है साथी हो तपाईँहरूले पनि, यो 90 केजी
ल हेरौँ है त गाइस, हाम्रो जेठी नामीको
90-100को हाराहारीमा होला।
जति हो यो त।
यो त ठुलो छ नि गाइस।
इमान्दारी छ नि कान्छा, आँखा त छैन त यसको त।
कति होइन गाइस, यसको
ओए यी आँखा हेरौँ त कहाँ देखिँदैछ?
आँखा देखिँदै छैन नि गाइस। यसको पनि
यसको मासु लाग्नु
अन्धा सुरमा खाँदै आँखा यहाँ कान्छी हेर न, आँखा त यस्तो पो हुँदो रहेछ।
यसको मास
अनि त्यस्तै हुन्छ नि त, आँखा त अनि देख्छ नि, देख्नु
आची लु आँखा त देखिन, तर यो त मजाले उयो मासु लागेको छ नि।
ल
राम्रो लागिसकेको छैन अझै
यहाँ गाइसलाई चाहिँ मेरो हातको चाहिँ मिल्छ जस्तो लाग्यो। यसको त्यो हेर्नु त उयो गैँडाको जस्तो गाइस। यी
एक वर्षमा यत्रो हुनु बढेकै हो नि।
दुई वर्षदेखि चाहिँ मासु लाग्छ यिनीहरूको, फेरि यसको लाग्छ मासु,
कति मजाको यी गाइस, कत्रो भइरहेछ नि,
रिदा बेला ल्याउने बेला भयो यहाँ काने गुजी सफा गर्ने।
मासु लाग्ने बाँकी छ।
रिदा बेला त बिरबिरै गर्छ त। उसको पिङ लामो पनि थोरै लामो छैन नि यो त।
यत्रो छ नि गाइस। अनि यो यी